यो पोखराको बस पार्क हो जुन सरकारले 35 दिने सूचना निकाल्दै बस पार्कको एरियाभित्र बिना मापदण्ड बनाइएका टहराहरू खाली गर्न जुन 35 दिने सूचना निकाल्दै यी टहराहरू हटाउन भनेको छ र यहाँ अधिकांश टहराहरूमा बस्नेदेखि लिएर विभिन्न व्यक्तिहरू अहिले निकै त्रासित र डरमा छन्। उनीहरूले गरिरहेको व्यवसाय र बसिरहेको घर अब हट्दैछ र हटाउनु पर्ने अवस्था देखेपछि एकदमै धेरैजसो एकदमै त्रासित र डर मानिरहेका छन्। यहाँ सुकुम्बासी भन्दा पनि कतिपय टहराहरू भाडामा लिएर अथवा टहरा बनाइसकेपछि त्यहाँ भाडामा लगाएर विभिन्न पसलबाट भाडा उठाएर र बनाइसकेका व्यक्ति बाहिर बस्ने जुन हुकुमबासीको कुरा पनि अहिले बाहिर चर्चामा आइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो लथालिङ्ग छ बस पार्क, जुन 35 दिने सूचना निकाल्दै सरकारले सम्पूर्ण टहराहरू हटाउन भनेको छ र जुन यहाँ टहरा रहेका छन् 400 भन्दा बढी टहरा रहेका छन्। अधिकांश टहराहरू खाजा पसलदेखि लिएर होटेल मात्र रहेका छन्। बस भने यस्तै अस्तव्यस्तमा पार्किङ गरिएको छ। सरकारले निकालेको यो 35 दिने सूचनामा के यी सबै टहराहरू हट्लान् त? तपाईँको प्रतिक्रिया र जिज्ञासा के छ, कृपया कमेन्ट गर्नुहोला।